आयो होइन, टक्क हाल्दै एकछिन भइहाल्छ पानीमा। म चाहिँ अब रेडी भएर चाहिँ ठिमी।
आरुनलाई दुई, तिन, चार, चार।
दुई, हेलो एभ्री वान, गुड मर्निङ, नमस्ते साथीहरू। फेरि पनि हजुरहरूलाई स्वागत छ मेरो न्यू भिडियोमा। म चाहिँ बारी आइसकेँ साथीहरू होइन। अनि आजको काम चाहिँ के छ त बारीमा भन्दा हेरौँ, गर्दै जाऊँ होइन। काम त के हुन्छ हुन्छ, गर्दै गएपछि थाहा हुन्छ है। अहिले चाहिँ म कस्तो मिठो घाम लागिरहेछ, कस्तो मिठो घाम छ नि है, तापिरहौँ जस्तो लाग्छ, तर के गर्नु, काम नगरी हुँदैन। ऊ भित्र कुखुरा क्या कु गर्दैछ। मेरो आजको काम चाहिँ अब केराउले धोका दिइहाल्यो साथी होइन। अनि म चाहिँ अब यो यसको के भन्छ, यो मैले यो कति मिहिनेतले काटेको थिएँ है, त्यो त मलाई थाहा छ त। यस्तो गरेको थिएँ। अब म उखालिदिनेवालामा छु। यो डोरी आगोमलाई काम लाग्छ टमाटरलाई। अहिले आमा आउनुहुन्छ, निकालिदिनुहुन्छ होइन। अब यो सब डोरी निकालिदिने। अब यस्तै छ काम। केराउै उम्लेन होइन, के भयो भयो थाहा छैन, तर यस्तो गरिदिने। यहाँ अलिअलि पालुङ्गो छ, अलिअलि आएको केराउ त म यहाँ के अरे यो ऊ हालेरै फुलको थाक्रा छ नि त, फुलहरू तिनीहरूकै थाक्रा हुन्छ। अनि यो त अब पछि फेरि निकाल्नु झन्झट होइन, खन्ने बेला। यो त अब फागुनतिर निकाल्नु पर्ला होइन, त्यही भएर अहिले निकालिदिएको। अब यसको डोरी निकाल्ने राख्ने। काउली रोप्दा रोप्दै रात परेर साथीहरू, अब यो लेटस पनि सार्ने बेला भइहाल्यो, त्यहाँ ठाउँ बनाउनु छ। अहिले चाहिँ म बिहान चाहिँ यहाँ झ्यार एकदम धेरै छ नि त, यो बन्दा यस्तो राम्रो भइरहेको छ साथीहरू होइन। यो गोड्नु छ। अनि प्याजहरू पनि काम त नि नसकिने भयो। म चाहिँ अब काउली अहिले रोपिदिउँ कि क्या जस्तो लाग्यो कि। अब चाहिँ म यिनीहरू गोरमेलतिर लाग्छु साथीहरू। भन्दा सबैभन्दा तर हुने रहेछ, राम्रो भइरहेछ। अब यस्तै हो। यहाँ चाहिँ म अब त्यहाँ चाहिँ मैले आगो बालिदिइरहेको छु, रायोको बेर्ना राख्नु छ एक प्याकेट लिएर। अब उताको धनियाँहरू खाने बित्तिकै उता चाहिँ म रायो सारिदिन्छु, पछि तरकारी हुन्छ नि त। अहिले तरकारी भनेकै रायो मात्रै छ, अरू केही खासै त्यस्तो अब त छैन। यहाँ काउलीहरू पनि छैन, भर्खर त रोपिँदैछ। अब चाहिँ तरकारी किनेर खानुपर्छ साथीहरू होइन। अनि यस्तै छ, यहाँ पनि रायो नै हालिदिएको यो, तर अब अहिले चिसो भएर होला, यो पछि राम्रो हुन्छ कि भन्ने आशा चाहिँ छ, हेरौँ।
उनीहरूलाई चाहिँ एक सर अस्ति नै गोड्नु त गोरेको, यसरी गोरेर चाहिँ एक सर गोर्नुभयो भने चाहिँ अझै राम्रो भएर आउँछ होइन, त्यही भएर मैले चाहिँ गोरेको। अनि अब यो गोरिसकेर चाहिँ तरकारी टिप्नु छ। आज हाम्रो गाडी आउने पालो पनि हो होइन, जे छ त्यही पठाउने, पाकुचा धनियाँ अलिअलि। अब तरकारी सकिँदै गयो, अब निक्लिनु टाइम लाग्छ, यो प्याज काउलीहरू त निक्लिनु टाइम लाग्छ नि त होइन, भएको अलिअलि जे छ त्यही अलिअलि अलिअलि पठाइदिने। अनि यति टिपेर यति गोरेर चाहिँ म तरकारी टिप्छु। अनि अब यो झ्यारहरू त त्यहाँ म पछि चाहिँ अब यो निक्लिसकेपछि चाहिँ अब यो त वैशाख चैत अन्तिम अथवा फागुनतिर त निक्लिन्छ नि त। अनि त्यसपछि चाहिँ वैशाख जेठतिर त भटमास रोप्ने खोर्सानीहरू हुन्छ नि त। अनि यही मल पाकेको चाहिँ फेरि यता छरेर चाहिँ म भटमास अथवा जे हुन्छ त्यही रोपिन्छ। र मल चाहिँ यसरी राख्ने, म खेर चाहिँ फाल्दिनँ। उताबाट कस्तो राम्रो पाकिसकेको छ है, म चाहिँ पहिले खनिसक्छु। ल मैले चाहिँ सफा गरेर चाहिँ मलसल ओसारेर, हेलो जन्तरी कान्छी बहिनीहरूले चाहिँ त्यहाँ धनियाँ बिचराहरू कलेज गएर आएर खाना खाएर यहाँ बारी बोलाएको। अनि यहाँ चाहिँ कान्छीहरूले धनियाँ उखाल्छ, म चाहिँ उता पाकुचा एक्लै भ्याइँदैन, अनि बहिनीहरूलाई बोलाएको, म चाहिँ उता पाकुचा उखालेर ल्याउँछु। अनि यही आएर मुठा कस्नु पर्यो। आजको काम यस्तै यस्तै छ भनौँ साथीहरू। अब यो मल मजाले पाक्छ है, बन्दा पनि कस्तो राम्रो भइरहेको छ। यहाँ पनि खन्नु छ, लेटसको बेर्ना भइसक्यो, यहाँ चाहिँ पुरै खन्नु छ। यो चाहिँ उयो लेटस छ नि, त्यो रोपेर यहाँ ब्रोकाउली हाल्नु छ। पालुङ्गो भएन। ए
के छ भाइ, अलिअलि पठाउनु थाल्छ। गाडी छैन कमाइ।
अझै पढ्नु बाँकी छ नि त। यहाँ कस्तो राम्रो साग, यस्तो राम्रो फलेको छ यहाँ साग। आमा अब यति मैले एक गोरै चाहिँ हालिनँ, अब बेर्ना राखेर फेरि यस्तैमा यो उखाल्ने पठाउने गाईको।
के गर्नु त 25 रुपियाँ किलो।
तर सागको भाउ सुन्नु नि त 25 रुपियाँ केजी छ।
अस्ति यतिलाई 40 रुपियाँ मुठा।
यहाँ हुन्छ कि यो पछि फेरि पर्खामा भयो भने 160 रुपियाँ हुन्छ है। फेरि पर्खामा त्यस्तो राम्रो फल्दैन, सागको लागि चाहिँ हिउँदै ठिक छ, त्यही हो।
ठिमीतिर गयो भने पनि 15 रुपियाँ मुठा पनि लान्दैन के।
अब यति मात्रै लिएर 60 रुपियाँको के गर्नु
त्यो दिन केही साग बेच्ने मान्छेलाई मात्र नि बोल्नु, सागै साग बेच्नेले त दिनको हजार बनाउँछ।
भनिन्छ, खानै पर्यो, त्यो पैसा मात्रै जोडिन्छ कि।
लेखाएको थिएँ हाम्रो सालीले।
ल है साथीहरू, अब हाम्रो चाहिँ काम सक्यो। यति साग टिपेर आज तरकारी टिप्दा टिप्दा
ए हामीले नेरिसाला लाउँथ्यौँ नि त यो बच्चा।
मोटाउँदैन है, मोटाउँदैन,
रोगहरू त जान्छ नि त।
रोग चाहिँ जान्छ अरे।
त्यो आरोनलाई चाहिँ खुवाएको भए हुन्थ्यो दुधमा।
ए म पनि नेरिल नेरिसाला खुवाउनु पर्यो।
कुन चाहिँ किरा खानुपर्ने यो खाएको खोइ मलाई केही पनि भएन।
जे भयो पनि त नि।
यो त घरपल्ला साग धुँदाखेरि आयो होइन, पक्क हाल्दै एकछिनमै जान्छ पानीमा ग्वार भएर खाइदियो है। खोइ त
योभन्दा कुनै कुनै मान्छेहरूले चाहिँ यत्रो यत्रो के युट्युब च्यानलमा यत्रो यत्रो खान्छ, आमा निकाल्छ बमी गरेर। छ्या, मैले देखाएको थिएँ,
के हुन्छ त यो, के छ त यहाँ, सबै त छ।
किन देखाइस् मलाई, नदेखाने बेला फेरि।
म चाहिँ अब रेडी भएर चाहिँ ठिमी त्यहाँ अलिकति जाने काम छ होइन, तरकारीहरू टिपिसकेँ तर गाडी चाहिँ आएको छैन। अनि आजको काम चाहिँ त्यस्तै भयो। अब म चाहिँ रुमबाट निक्लेको, कस्तो धेरै बिस्तारै बिस्तारै बिस्तारै। आरोन स्कुलबाट आइसक्यो साथीहरू, आउनु यहाँ। खै लकी होइन त्यो, अलि तिमीलाई टोकी गर्छ। ल भित्र आज के पढ्यौ? आऊ के पढ्यौ? आउनु त च्यानो मुनु। आरोन चाहिँ स्कुलबाट नो I love you भन नि त, I love you भन नि त। र ठिमी कहाँ झरेको अरे साइली?
हामी थ्रेडिङ गर्नुपर्ने छ, गर्नु नगर्नु है।
है म र साइली चाहिँ ठिमी झऱ्यौँ, भ्याइँदैन नि।
माइली पनि
ला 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 सिटै खाली छ यहाँ चाहिँ एउटा बिचारी।
माइली चाहिँ नानीहरू
कतिखेर आउनु, काउली रोप्नु थियो, गाडी त भर्खर आउँदैछ, उनीहरूलाई कल गर्नुपर्छ। हामी चाहिँ ठिमी झरिसक्यौँ यहाँ। अब के किन्छौँ त, त्यहाँदेखि कति कपडा किन्नु छ दिदीको, त्यतिको लागि झरेको।
अरू लाउने सुरुवालहरू छ।
अनि त्यसपछि के छ भने प्याज, म चाहिँ प्याज किन्नु झरेको है साथीहरू, प्याज किन्नु ठिमी झर्नुपर्छ। हामी चाहिँ चोकमा नझरेको ओ। र यसलाई के पुल भन्छ अरे है? के के यता वारीको पुल है यो ठिमीको। अब आइसक्यौँ, अब के के किनिन्छ। असल चाहिँ यो
ए अगाडि राख्छौ यो त्यसमा ब्ल्याक हाइनेक लाएर।
यो त अब खोइ यो भित्रको हेर,
एकदम ओरिजिनल हो कि मैले नै बोरा आफ्नो पसल नहुँदा 2000मा किनेको।
यहाँ कपडा चाहिँ राम्रो राम्रो पाउँछु।
ठिक पनि हुन्छ तपाईँलाई। ऊ त्यहाँनिर त्यो ट्याक्कै यहाँनिर तपाईँले एउटा स्टिकर।
रात परिसक्यो, कति बज्यो?
अनि सामानहरू पनि गएर देखाउने होला नि त।
6 बजिसक्यो यहाँ।
आज धेरै सामान पनि किन्नु थियो नि त जाडोको। अब एकैचोटि
यो सामान यहाँ त
यो त सामान हेर्नु, सामान अब घरमै गएर देखाउने होइन।
गाडी मान्छे नि छैन। यहाँ भेना आएर बनाउँदै हुन्छ, बाँड्छ होला, केसर पनि आएको छैन। अब हामी चाहिँ सामान हेरौँ। अहिले आइपुगेको, अहिले त्यो चुकु लाउनु, अहिले आइपुगेको। अबि खोल हो अरे, हेर्नु न आरोले कट्टु खोलेको।
ओइ नगर।
लाउनु छोराले लगाइसक्छ।
भेना घटाएछ।
कति राम्रो भेनाको ज्याकेट हो, मलाई यस्तै मनपर्छ।
त्यही त्यस्तै खालको त त्यही हुनु परेन त कहिले।
हेलो
हिँड्नु भाइ
हेलो,
यहाँ छ।
हाम्रो चन्पुरको अर्जुन दाइ होइन?
ल साथीहरू, हामीलाई कम्ती टाइम लाग्यो केले आज यति धेरै सबै होलसेलै, फेरि हामी चाहिँ यस्तो ठुलोमा किन्दिनँ। यो साइलीको हेर्नु है, अब यहाँ के के लिएको रहेछ त साइली दिदीले?
म काठमाडौँ, तपाईँ कहाँ हो दाइ?
ए यो पनि साइली दिदीले लिएको घर बस्ने।
3,
आरो नि तिमीलाई चाहिँ यो
अनि वडा अध्यक्ष नै तपाईँले त
आरोनलाई 1,
यो लगाइदेऊ त
अहिले त्यहाँको।
आरोनलाई 2,
2। अनि आरोनलाई यो पनि आरोनलाई साथीहरू।
आरो 3 4 4,
अनि यो चाहिँ 100 रुपियाँको टमाटर साथीहरू,
गोलभेडा।
दाइले गयो, मलाई एसएमएस गरिदिनु त दाइ।
यो त्यहाँ राख त। अनि यो दिदीले उता राख त यो। अनि यो चाहिँ दिदीले नाइट ड्रेस कि के ड्रेस भन्छ है यो, के
ल गर्नु न।
90 भन्नु।
दिदीले ल्याउनु भएको छ त्यस्तो
उता कुकरमा के टेकाएको?
काट त कान्छी।
होइन। अनि झन्डै च्यातियो
हेलो,
यो चप्पल साथीहरू जाडोलाई।
अन्त भेनालाई सोध्नु त यो प्राइस, जुत्ताको प्राइस।
भन्नु त दिपेन्द्र सर।
अनि मैले चित्त बुझेन कि मैले सटरमै किनेको होइन।
भएन भएन
हजुर
भएन
लगाइदेऊ न जो हो।
भएन, अब उनीहरू प्लस भ्याट भन्छ, कहाँ दिन्छ
अनि
जाऊ त लगाइदेऊ।
कम्पनीले?
मैले सटरमै किनेको किनिदिन्छु केसरलाई नि साथीहरू जुत्ता। तपाईँहरूलाई कस्तो लाग्यो?
प्लस भ्याट सहित 45मा भनेर पठाएको छ कि एउटाले दुइटाले।
तर म त राम्रो लागेको यो,
राम्रो छ आन्टी?
राम्रो हौ।
राम्रो छ यो।
अब उसलाई मनपर्छ पर्दैन होइन, मेरो बुढोले प्रायः किन्दैन, म आफै किनिदिनु पर्छ।
अनि अब काहीँ कथम भइहाल्छ कि भन्ने कुरा हो त्यो।
मैले चाहिँ खास केसरको लागि किनिदिनु गएको।
तपाईँले उ गर्नु भने इन्टरनल म यता मिलाइदिन्थेँ कि तपाईँलाई चाहिँ।
अनि मैले चाहिँ यो घर बस्ने जुत्ता ल्याएँ राम्रो
अब तपाईँले दुःख गर्नुभएको छ, साथीभाइ जुटाउनु भएको छ होइन, भ्याट भन्छ नि त उनीहरूले।
यो दिदीकै हो, यो चाहिँ ऊ साइलीको।
को दिदी भन्नु माइलीको?
अलिक छोटो चाहिँ भयो, ऊ टिटिक्कै भयो।
अनि साइलीले त धेरै किनेछ है साथीहरू। यहाँ टी सर्ट हेर्नु त कति राम्रो राम्रो छ।
कुरा गरी हेरौँ न एकचोटि,
यहाँ हेर्नुहोस्, यो चाहिँ म पनि मन पऱ्यो भने ल्याउँछु, यो राम्रो छ।
यो चाहिँ गर्मी महिनामा हस्पिटलमा
अनि
छिट्टो कुरा गर्नु न, गर्दाखेरि भोलिसम्म टुङ्ग्याउनु पर्छ कि।
यो पनि,
पाइहाल्छ
महँगो पर्छ नि त त्यति बेला।
अनि यहाँ हेर्नुहोस् यो पनि, अनि
ल के चाहिँ
बहिनीहरूलाई सस्तो सस्तो पाउनु।
यो पनि बारीमा पानी हाल्यो आउँछ तपाईँलाई सस्तो चाहिँ।
हालिदिन्छ हालिदिन्छ भोलि।
अँ, पाउँछ नि, अहिले म चाँडो भ्याउनु पनि पऱ्यो नि त।
पानी हाल्नु
कसको
यो पनि
यो ए खोल।
छ? अब राति हो कि के फोन गर्नुहुन्छ र?
आरोन चाहिँ कपडा लाउँदैछ भक्का भयो।
ल भोलि लिनु न, भोलि लिनु।
अनि दिदीले यो पनि किनेछ, हेर्नुहोस्, यो पनि राम्रो छ। म पनि यस्तैबाट ल्याउँछु। केसरको यस्तै दर्जन छ।
अनि खै त नि ज्वाइँलाई त अनि फेरि।
आयो केसरलाई त यो त अति ठुलो हुन्छ यो ज्याकेट।
अँ, ठुलो हुन्छ।
अनि यो माई दिदीले किनिदिनु भएको अरे, तर अब त्यो ठिमी चाहिँ मन परेन। केसरलाई भेन
ल हुन्छ ल।
चल्छ। दिदीले लगाइदियो भन न। आरो नि त, अनि तिमी त आरो नि त। अनि यो साइली दिदीले फेरि ज्याकेट, साइलीले त भेन 2 वर्षलाई पुग्ने कपडा लिएर आएको छ त यहाँ हेर्नु त बुढीले।
कसलाई?
ल ल, यहाँ यहाँ
लु अब त्यहाँ होस् भेन।
ए ल बाई बाई ल।
हामी।
यहाँ त कान्छी।
ए ल ल ल ल ल।
हस् होइन।